दिएको छ।
आम मान्छेलाई के परेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 मत छ, उसले राष्ट्र र राष्ट्रियता, परराष्ट्र र स्वतन्त्रताभन्दा बाहेक सबै नै कानुनमा फेरबदल गर्न सक्छ।
होइन, होइन, होइन,
72को संविधान 72% नै फेरबदल गर्न सक्छ भन्ने कुरा बहस भइरहेछ।
होइन, त्यो बहस चाहिँ अब धेरै मिसगाइडेड बहस पनि छ, अत्यधिक पपुलिजमको आधारमा गरिएको बहस छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने संविधानको आधारभूत तत्त्व र संरचनालाई चाहिँ बिथोल्न पाइँदैन। र केही शाश्वत जस्तो भन्नुहोस् न, अब संविधानमा लेखिएको छ र संशोधन गर्दाखेरि सार्वभौम सत्ता, भौगोलिक अखण्डता यी कुराहरूको प्रतिकूल नहुने गरी चाहिँ संशोधन हुनसक्छ। तर के मौलिक हक संशोधन हुन्छ त? भोलि स्वतन्त्र न्यायपालिका भन्ने चिज डिलिट गरिदिन्छु त्यो भन्न पाइन्छ त? भारतमा त्यही भएको थियो। भारतमा इन्दिरा गान्धीसँग ब्रुट मेजोरिटी पार्लियामेन्टमा हुँदाखेरि उनले संविधानलाई जथाभावी तरिकाले संविधान संशोधन गर्न खोज्दाखेरि इन्डियन सुप्रिम कोर्टले 1300 पेजको जजमेन्ट लेख्यो र के भन्यो भने तपाईँले संशोधनको नाममा तपाईँले नयाँ संविधान लेख्न पाउनुहुन्न, तपाईँले
ए संविधान संशोधनको नाममा नयाँ संविधान लेख्न पाइँदैन।
लेख्न पाउनुहुन्न। यो संविधानका केही आधारभूत संरचनाहरू छन्। तर्क के थियो भने संशोधन सम्बन्धी धारा बडो लिबरल थियो, 2/3 बहुमत भने संविधानको कुनै पनि धारा संशोधित हुन सक्ने भनेर नेपाल जतिको पनि त्यहाँ ऊ थिएन, लगाम थिएन। तर इन्डियन सुप्रिम कोर्टले भने होइन, संशोधनको नाममा तपाईँले संविधानको आधारभूत संरचनालाई बिथोर्न, खलबलाउन पाइँदैन। संविधानको पनि एउटा आत्मा छ, संविधानले आफैभित्र कुनै हाराकिरीको बन्दोबस्त गरेको छैन। र संविधान संशोधन गर्न पाइन्छ भने के 2/3 बहुमत भयो भने इन्दिरा गान्धीलाई महारानी इन्दिरा गान्धी भनेर डिक्लेयर गर्न पाइन्छ?
मुलुकै अर्कोलाई हस्तान्तरण गर्न पाइन्छ।
गर्न पाइन्छ? के चाहिँ मौलिक हक, भारतीय संविधानमा मौलिक हकको बन्दोबस्त छ, मौलिक हक च्याप्टरले डिलिट गर्न पाइन्छ? के स्वतन्त्र न्यायपालिकाले गर्न पाइन्छ? के बालिक मताधिकारलाई चाहिँ डिलिट गर्न पाइन्छ?
अमुक पार्टीभन्दा अरू पार्टीले प्रतिस्पर्धा गर्न पाउने
गर्न पाउँदैन भन्ने गर्न पाइन्छ?
भन्न पाइन्छ? त्यो त पाइँदैन होला।
पाइन्छ। त्यस कारण चाहिँ के छ भने यस्तो खालको एक्ज्याक्टली त्यस कारण के छ भने 2/3 बहुमत भयो भने 4/3 बहुमत भए पनि संविधानका जुन आधारभूत तत्त्वहरू छन्, संरचनाहरू छन् र लोकतान्त्रिक यसको चरित्र छ, जसको लोकतान्त्रिक चरित्र यो मानवाधिकारमा आधारित जुन संविधान छ, विधिको शासन छ, त्यसमा चाहिँ के छ भने त्यसलाई अल्टर गर्न पाइँदैन।
त्यो त आम नागरिकको जनमत हो। अनि
त्यसलाई संशोधनको नाममा it cannot be taken away. त्यो कुरा चाहिँ भित्तामा लेखिएको अक्षर हो। यो चाहिँ के छ भने यो 2/3 बहुमतकोमा दम्भ गर्नेहरूले कान खोलेर सुनुन् कि you have a limitation. तिमीलाई चाहिँ के छ भने जनताले 2/3।